नमस्ते, 안녕하세요। ल आज हामी यो 39 च्याप्टरको 정보 र 문화को वर्ड मिनिङको क्लास लिन गइरहेका छौँ है। यो 정보 र 문화को चाहिँ यो प्याराग्राफ पढ्नुभन्दा अगाडि हामीले यसरी वर्ड मिनिङ पढ्नुपर्ने हुन्छ र त्यो वर्ड मिनिङ चाहिँ म आज तपाईँलाई क्लास लिन गइरहेको छु। र यो वर्ड मिनिङ तपाईँले जानिसकेपछि अनि तपाईँहरूलाई चाहिँ बुकको कुराहरू, बुकमा लेखेको कुराहरू सहजै तपाईँले बुझ्न सक्नुहुन्छ भनेर चाहिँ मैले वर्ड मिनिङ क्लासको यो भिडियो बनाएर तपाईँहरूलाई पस्केको छु। राम्रोसँग यसलाई तपाईँले राम्रोसँग नोट बनाएर पढ्नु होला है त। यहाँ लेखेको छ ग्राइन्डर भनेको ग्राइन्डर भनेको छ, पारुदा भनेको छिटो हुनु, पारुन भनेको छिटो, पारुन सोक्दोरो भनेको उच्च गति, छिटो गति हैन, छिटो छिटो भन्न खोजेको। वेजन हादा भनेको घुम्नु, ओनबान हेङथेरो भनेको प्लेट आकारको है, प्लेट आकारको यो गोलो आकारको भन्न खोजेको छ। नाल भनेको पखेटा पनि हो र ब्लेड पनि हो। यो चाहिँ ग्राइन्डरमा राख्ने, ग्राइन्डिङ भन्ने तपाईँलाई थाहा छ, कुनै फलामहरू घोट्नलाई प्रयोग गर्ने साधन हो। त्यसमा एउटा सानो चक्का राखिन्छ हामीले, हो त्यो चक्कालाई भन्छ नाल भन्छ। खाजिन भनेको भएको अथवा लिएको। छन्दोङ खोङ्गु भनेको छ, छन्दोङ खोङ्गु भनेको इलेक्ट्रिक उपकरणहरू। मुल्छे भनेको वस्तु सामान। छल्दन हादा काट्नु। मुल्छेवे फोमेन भने फ्योमेन भनेको छ, मुल्छे सामानको, फ्योमेन भनेको सतह, सामान अथवा वस्तुको सतहलाई फ्योमेन भन्छ। मिकुरप्के भनेको चिप्लो हुने गरी। खाल्दा तास्नु, खाल्ते भनेको तास्ने बेलामा। साइङहादा प्रयोग गर्नु, साइङहामेन प्रयोग गर्यो भने। छागप भनेको काम, स्विप्ता सहिलो हुनु, स्विप्के भनेको सहिलै गरी। छाकप्सी काम गर्ने बेला। खुन साङथेरो भनेको छ ठुलो चोटपटक, ठुलो साङ्हे भनेको छ, साङ्हे भनेको चोटपटक, ठुलो चोटपटक लाग्न सक्छ भनेर भनेको छ त्यहाँ। खुन साङ्हेरो इप्ता भनेको ठुलो चोटपटक लाग्नु। थुकबेरी भनेको विशेष। छोसिमहादा भनेको होसियार हुनु। मञ्च भनेको सबैभन्दा पहिले। छनौन भनेको बिजुलीको पावर है, पावर सकेट भन्छ नि, पावर जुन हामीले प्लग जोडिन्छ नि, हो त्यो ठाउँमा मेन स्विच भन्नु खोजेको बिजुलीको मेन स्विच है त। अब माथि लेखेको छ कोजुल्ते भनेको छ घुसार्ने बेलामा, कोजुल्ते भनेको घुसार्ने बेलामा, छनौनमा प्लगहरूमा घुसार्ने बेलामा भनेको। छनौन स्विचका भनेको बिजुलीको मेन स्विच। कुदा भनेको अफ गर्नु। कजिन भनेको अफ भएको है, अफ भए नभएको। साङथे भनेको अवस्था। कजिन साङथे इन्जी भनेको तपाईँको अफ भएको अवस्था छ कि छैन, भए नभएको भन्न खोजेको। अनि वागिन हे हामीदा भनेको चेक गर्नुपर्छ। ग्राइन्ड the way नाल भनेको छ ग्राइन्डरको ब्लेड, अहिले मैले भनेको थिएँ नि ग्राइन्डरमा राख्ने ब्लेड भनेको थिएँ, त्यही हो। खेउछे भनेको परिवर्तन गर्नु भने एक्सचेन्ज गर्नु है, जुन कुरो छ त्यसलाई हटाएर अर्को रिप्लेस गर्नु, रिप्लेस गर्नु भन्नु न, त्यसरी बुझ्नु होला। खेउछे हाल्ते भने परिवर्तन गर्ने बेलामा अथवा रिप्लेस गर्ने बेलामा। फान्दुसी भनेको अनिवार्य। छनुल कुन साङथे भनेको छ, छनुल कुन साङथे भनेको पावर अफ गरेको अवस्था। छाकप हे हामीदा काम गर्नुपर्छ। तोहान भनेको फेरि। छाकप छने भनेको काम गर्नुभन्दा अघि। फोआनग्याङ भनेको सुरक्षित चस्मा। फाङजिन मास्कको भनेको धुलो छेक्ने मास्क। थोङ दुङग्वा खाथन भनेको आदि जस्तो। होगु भनेको सुरक्षित साधन। छाक्योङ हागो भनेको लगाएर है, छाक्योङ हादा भनेको फिट गर्नु, लगाउनु हैन, मास्क लगाउनु भन्ने अर्थ लगाउँछ। ग्राइन्ड ए भनेको ग्राइन्डरमा। आन्जन खब भनेको छ नि, आन्जन भनेको सुरक्षित, खब भनेको कभर, आन्जन खब भनेको फोहो थप्के पनि भन्छ यसलाई। फोहो थप्के भनेको चाहिँ तपाईँको कोरियन वर्ड हो। आन्जन भनेको पनि कोरियन वर्ड हो, खब भनेको चाहिँ इङ्ग्लिस वर्ड हो है। आन्जन खब भनेको सुरक्षित कभर। छाङछाक हादा भनेको उपकरण है, उपकरण चाहिँ जोड्नु क्या, फिट गर्नु। वाजे भनेको आगो लाग्ने। अनि वाजेगा फाल्सेङ हादा भनेको आगो लागि हुनु। खानुङसङ भनेको सम्भावना है, खानुङसङ भनेको सम्भावना। गीते मुन्ने भएकोले छुबेन वरिपरि छङ्नी हागो व्यवस्थापन गरेर। सोहागी भनेको अग्नि नियन्त्रक सिलिन्डर, अग्नि नियन्त्रक सिलिन्डर हैन, त्यो सोहागी। फिची हादा भने तयारी गर्नु, रेडी पोजिसनमा राख्नु, वरिपरि वेल्डिङ गरेको काम गरेको बेलामा अचानक कतै आगोले भेट्न सक्छ, आगो लाग्न सक्छ, त्यसको लागि त्यो आगो लागिहाल्यो भने तत्कालै निभाउनको लागि भनेर यो सोहागी भन्ने चिज चाहिँ तयारी गर्नुहोस् भनेर लेखेको छ क्या बुकमा हो। त्यहीँबाट मैले यसलाई टुक्रा मिनिङलाई तपाईँलाई बुझ्न सहज होस् भनेर यसरी लेखेको है। फिची हादा भने तयारी गर्नु। नुनगत्तो भनेको ने कुरा पनि, इत्ता भनेको बिर्सनु हुँदैन। यो के भनेछ भने आगो लाग्न सक्ने भएकोले छुबेन वरिपरि छङ्निहाको व्यवस्थापन गर्ने र सोहागी भनेको अग्नि नियन्त्रक पनि फिचिहानुन भनेको तयारी गर्ने कुरा पनि बिर्सनु हुँदैन भनेको हो। छाकप जुङ्गे भने काम गरिरहेको क्रममा ख्वाबु हादा भनेको ओभरलोड हुनु के, काम गरेर कहिले ओभरलोड हुन्छ नि त है। फोबु हागी फल खल्लिमेन भनेको ठुलो ओभरलोड भयो भने, काम ओभरलोड भयो भने ग्राइन्डगा उइरो भनेको ग्राइन्डर चाहिँ माथितिर, सोतकुच्छिदा भनेको छ, सोतकुच्छिदा भनेको तलबाट माथि अथवा भित्रबाट बाहिर जोरदार रूपमा उछिटिनु क्या है, बडङ्ग गरेर उफ्रिनु भन्नु खोज्यो, बाहिर निक्लिनु। ओरुदा भने माथि जानु, सोतकुच्छ ओरुदा भनेको जोरदार रूपले उडेर माथि जानु। छल्दन हादा, छल्दन हान्नु छेर्यो भने काटिरहेको सामग्री चाहिँ आफरो भने अगाडितिर, थुङ्गे जिदा भनेको चाहिँ उछिटिनु क्या, उछिटेर अगाडि जान सक्छ। थुङ्गे नागादा भने उछिटेर निस्कन सक्छ है। तपाईँले कुनै ग्राइन्डिङ मेसिन काम गरेको बेला ओभरलोड भयो भने ग्राइन्डिङ मेसिन पनि माथि जान सक्छ, जुन कुरा तपाईँले त्यहाँ काम गरिरहनु भएको छ त्यो पनि उछिटेर दायाँ बायाँ जान सक्छ भन्ने प्रसङ्ग लगाएको छ। यसमा सोत्कुच्छ ओरुदा भन्ने याद गर्नु, जोरदार रूपले उडेर माथि जानु। अनि थुङ्ग्य नागानिदा भनेको याद गर्नुहोस्, थुङ्ग्य नागादा भनेको उछिटेर निस्कनु। अनि किक फेक भनेको छ नि, किक फेक भनेको किक ब्याक है, आफैतिर हान्न सक्छ, आफैलाई आउन सक्छ। किक ब्याक हेन्साङ भनेको छ, फर्केर आउने घटना पनि घट्न सक्छ। नाथनाथा देखा पर्नु, उल्सुई गीते मुन्ने नसक्ने भएकोले, उल्सुई गीते मुन्ने भनेको नसक्ने भएको कारणले, डटर हुन सक्ने भएको कारणले। छोसी मादा भनेको होसियार हुनु। फादागे मुल्छेरुल नत्था भनेको छ, फादागे भनेको भुइँमा, मुल्छे भने सामान, नत्था भनेर राख्नु। मुल्छेरुल नन्नुन अथवा नोवा दुदा भनेको सामान भुइँमा राखी छोड्नु। छल्दान छाका भने काट्ने काम, छाका भाल्ते काम गर्ने बेलामा। ग्राइन्डवे नाल भनेको ग्राइन्डरको ब्लेड, माथि पनि आएको थियो यो, यसमा लेखेको छ, दोहोरिएको छ यो। अब यो सेन्टेन्स लेख्दै जाने क्रममा माथि पनि हुन्छ तल पनि हुन्छ, यसको चाहिँ एन्सर लेख्नुपर्छ भन्ने सोचेको हुन्छ। माथि लेखेपछि लेखेर बिर्सिन्छ, अनि फेरि तल आएको बेला फेरि लेख्नुपर्छ। जस्तै नाल भने 6 नम्बरमा लेखेको छ अनि 33 मा आएको छ, त्यसपछि 2 3टा 4 5वटा लाइन गइसकेपछि फेरि यही शब्द आयो भने यसको त लेख्नुपर्छ मिनिङ भन्ने लेखिन्छ, तर माथि दोहोरिसकेको हुन्छ। ल अन्यथा नलिनु होला, केही फरक पर्दैन दोहोरिए पनि है त। अनि आन्चोक अथवा वैन्चोकहरू भनेको भित्रतिर अथवा बायाँतर्फ, ह्याङ हादा भने फर्काउनु, ह्याङ आगे भने फर्काउने गरी, छाप्ता समाउनु, छाबाया हामीदा समाउनु पर्छ। ओल्बारुन भनेको सही भनेको ठिक, सायङ फपमान भनेको प्रयोग मात्र। अनि गुराइन्द वे ओल्बारुन सायङ फपमान भनेको ग्राइन्डरको सही प्रयोग गर्ने नियम मात्र। इक्किदा भनेको पाक्नु हो, तर यहाँ पाक्नु भन्दा पनि जान्नु भन्ने लाग्छ है। इक्किदाको अर्थ पाक्नु पनि हो, यहाँ जान्नु पनि अर्थ लाग्छ। त्यो नियम मात्र तपाईँले राम्रोसँग जान्नुभयो भने भन्ने अर्थ लगाएको, नियम मात्र मात्र पाक्यो भने भन्ने अर्थ लाग्दैन है, जान्नु भन्ने अर्थ लाग्छ। सायङ फपमान इक्यादो भनेको है प्रयोग गर्ने तरिका मात्र दक्ष अनुभव भयो भने, अब आयो नि है, दक्ष अनुभव भनेको तपाईँ फिट एन्ड फाइन हुनुभयो भने। उयमरो बुथ भने खतराबाट चाहिँ छासिन आफू, फोहो हादा भनेको बचाउनु, फोहो हाल्सु सुविधा भनेको आफूलाई बचाउन सकिन्छ। ग्रान्दवे नाल भनेको ग्राइन्डरको ब्लेड, फेरि एन धोटेछ ग्राइन्डर ब्लेड। आजु भनेको ज्यादै, फाल्सेङ हादा देखा पर्नु, कोत्ता भनेको गाड्नु अथवा घुसार्नु है त। ल यसरी यो हामीले 39 च्याप्टरको छङ्बो र मुन्वाको एडभान्स मिनिङ भनेको छु मैले होइन। यसलाई चाहिँ यसरी उल्टा गरिएको छ, यसलाई राम्रो तयारी गर्नुहोला। यसको आधारमा चाहिँ तपाईँहरूले यो माथिका कुराहरूलाई चाहिँ राम्रोसँग तयारी गर्न सक्नुहुन्छ। पहिला यो मिनिङ चाहिँ राम्रोसँग तपाईँले नोट गर्नुहोला, राम्रोसँग अध्ययन गर्नुहोला। हस्, अर्को दिन यो 39 च्याप्टरको छङ्बो र मुना लगायत अन्य कोर्सहरू पनि हामी लिएर आउनेछौँ। त्यतिसम्मलाई यो कोर्स चाहिँ यो 39 चाहिँ तपाईँले राम्रो तयारी गर्नुहोला। यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.